नाम संज्ञाको सट्टामा प्रयोग हुने शब्दलाई के भन्छ? प्रनाउन, सर्वनाम। ल हेर्ने, A pronoun is a word used instead of a noun. Pronoun नाउनको सट्टामा प्रयोग हुने शब्द हो। A pronoun is a word used in a place of noun. Pronoun नाउनको ठाउँमा प्रयोग हुने शब्द हो। A pronoun stand for noun. नाउनको ठाउँमा यो pronoun आउँछ। अब pronoun 10 प्रकारका हुन्छन्, सबै pronoun सट्टामा प्रयोग हुँदैन। ल हेर्ने, for the example, I, me, mine, we, us, our, you, your, he, she, it, they, all, some, somebody, anybody, one, who, what. He पुरुष जातिको लागि, सी स्त्री जातिको लागि, इट वस्तु र छोटो जनावरको लागि। अब गीता, राम, हरि, मोहन, सोहन जति केटा भए पनि त्यसको pronoun के हुन्छ? ही। अब केटी जति पनि छ, गीता सीता, गीता सीता जे पनि जति केटी छन् त्यसको सबैको लागि कुन pronoun प्रयोग हुन्छ? सी। र वस्तु छ, सामान, डेस्क, बेन्च, बुक, किताब, पानी जति छ सबैको लागि के को कुन pronoun प्रयोग हुन्छ? इट। र छोटो जनावरहरूको लागि होइन, क्याट, डग, यो सबै छोटो जनावरहरू त्यसको लागि के को प्रयोग हुन्छ? इटको प्रयोग हुन्छ। र they plural, यो वस्तु भए पनि मान्छे भए पनि धेरै एकभन्दा बढी धेरै छ भने त्यसको लागि के देखो प्रयोग हुन्छ, यो they pronoun प्रयोग हुन्छ। त फर the example हेर्ने, राम छ भने के हुन्छ यसको pronoun? He. Sita छ भने सी, बोय छ भने he, girl छ भने सी। राम एन्ड सीता एकभन्दा बढी भयो के हुन्छ? They. Book, it एउटा छ भने इट होइन, बुक्स किताबहरू, किताबहरू भयो भने they, water छ भने it, CAT छ भने it. Singular plural, I माने म, यसको प्लुरल के हुन्छ? वी, हामी, हामीहरू। यु तिमी, यसको प्लुरल के हुन्छ? यु तिमीहरू। He, she, it. र सबै वस्तु मान्छे जे भयो भने सबैको pronoun के हुन्छ? दे, उनीहरू। फर the example हेर्ने, Ram is a boy, he is kind. Ram एउटा केटो हो, ऊ दयालु छ। यो रामको लागि के को pronoun प्रयोग भएको हो? ही, किनकि यो केटो छ। Sita is a girl, she reads in class 6 होइन, सीता केटी छिन्, ऊ के त क्लास 6 मा पढ्छिन् होइन। सीताको लागि के त she. Ram and Hari are boys. Ram र हरि केटाहरू छन् होइन। यो दुईजना एकभन्दा बढी भयो, त्यसकारण यसको प्लुरल के हुन्छ? Pronoun they. They are good. My mother is kind. मेरो आमा दयालु हुनुहुन्छ होइन। माई भनेको यो पोसेसिभ एडजेक्टिभ हो, यो यसको लागि होइन, यो मदर कसको लागि प्रयोग भएको छ? सी लभ्स मी होइन, उहाँ के त मलाई धेरै माया गर्नुहुन्छ, यो मदरको लागि she. This is my school. यो मेरो विद्यालय हो, यो हो, यो my possessive adjective हो है, स्कुलको लागि प्रयोग होइन। स्कुलको लागि के प्रयोग भयो? It. It is big. It is big. यो स्कुलको pronoun के प्रयोग भयो? It. This is an ant. यो कमिलो छ। It is small. यो सानो छ होइन, एन्टको लागि इट pronoun प्रयोग भयो। हेल्प राम, रामलाई मद्दत गर। He is poor. ऊ के छ? गरिब छ। रामको लागि के को प्रयोग भयो? He pronoun. These are cows. यी गाईहरू छन्। They are black. उनीहरू के त काला छन् है। अब हेर्न, काउको लागि they. I have a pen, it is new. मसँग कलम छ, यो के त नयाँ छ, यो पेनको लागि it. His book is here, it is new. उसको किताब यहाँ छ होइन, यो नयाँ छ, यो बुकको लागि के को प्रयोग भयो? इट. नाम, सर्वनाम। जल बलियो भयो भने घर बलियो हुन्छ। यो नाउन, pronoun, एडजेक्टिभ, भर्बहरू जानेपछि टेन्स, नरेसन, भोइस यिनीहरू पढ्नमा के हुन्छ? सजिलो हुन्छ। ल हेर्ने, केही प्रनाउन्स नाउनको सट्टामा प्रयोग हुँदैन। This is a boy, demonstrative pronoun this. Somebody has stolen my pen.
हैन, कोही मेरो कलम चोरिसकेको छ। Somebody, indefinite pronoun. Some are gentle, कोही बुद्धिमान छन्, indefinite pronoun. All are foolish, सबै मूर्ख छन्, indefinite pronoun. Who are you, तिमी को हौ? Who, interrogative pronoun. What is this, यो के छ? Pronoun, personal pronoun पुरुषवाचक सर्वनाम, पोसेसिभ प्रोनाउन अधिकारवाचक सर्वनाम, रिफ्लेक्सिभ प्रोनाउन निजवाचक सर्वनाम, इम्फेटिक प्रोनाउन बलदायक सर्वनाम, डेमोन्स्ट्रेटिभ प्रोनाउन संकेतवाचक सर्वनाम, इन्डेफिनिट प्रोनाउन अनिश्चयवाचक सर्वनाम, डिस्ट्रिब्युटिभ प्रोनाउन व्यष्टिवाचक सर्वनाम, रिसिप्रोकल प्रोनाउन परस्पर बोधक सर्वनाम, रिलेटिभ प्रोनाउन सम्बन्धवाचक सर्वनाम, इन्ट्रोगेटिभ प्रोनाउन प्रश्नवाचक प्रोनाउन। यो प्रोनाउन कति किसिमको हुन्छ? जम्मा 10 किसिमका हुन्छन्। Homework, write the pronoun instead of the noun. Ram, रामको ही हुन्छ, त्यस्तै तरिकाले यो सबैलाई बनाउने है। Ram, Sita, Ram and Sita, father, mother, sister, book, books, brothers, girl, girls, rice, love, pen, tree, cat, dog, pen, milk, home, school, bag, pot, pots, got. अरे कहाँबाट?